Hello everyone, welcome to my YouTube channel with the new day of my vlog. हजुरलाई धेरै धेरै स्वागत छ मेरो नयाँ च्यानलमा। अनि आजको दिन चाहिँ म यति राम्री भएर आएको छु किन भन्नुहुन्छ भने चाहिँ म अहिले भन्छु त्यो चाहिँ। अनि यदि हजुर नयाँ हुनुहुन्छ भने please do like, share, comment and subscribe to my channel. अनि या कमेन्टमा कस्तो लाग्यो मेरो भिडियो त्यो कमेन्ट पनि गर्न नबिर्सिनु होला। सो या गाइज, अनि त्यस पछाडि म चाहिँ रेडी भइसकेको छु मेकअप सेकअप गरेर। अनि चर्चबाट चाहिँ मम्मी अलिक ढिलो आउनुभयो, मम्मीले साडी लाउने भन्दै हुनुहुन्थ्यो, साडी लगाइदिने भन्दै हुनुहुन्थ्यो। सो मेरो चाहिँ साडी यो येल्लो कलरको सादा येल्लो साडी छ। म चाहिँ आज सिम्पल भएर जान लागेको। सो मेकअप सेकअप गरिसकेको छु मैले। अनि त्यस पछाडि साडी लाउन मात्र बाँकी छ। अब चाहिँ म साडी लगाउँछु अनि रेडी हुन्छु अनि हजुरहरूलाई म देखाउँछु मेरो ओटिडी। सो या गाइज, म चाहिँ एकदमै कस्तो देखेको छु कमेन्ट गरिदिनु होला। मेरो मेकअप अनि मेरो ड्रेस अहिले म हजुरहरूलाई देखाउँछु है त। स्टे ट्युन गाइज। ये म हजुरहरूलाई सबै देखाउँछु ल। अनि आजको बिहे चाहिँ हाम्रो छिमेकीको छोरीको बिहे हो, त्यसमा चाहिँ हामी एटेन्ड गर्न जाँदैछौँ। सो बौद्ध पिपल रोडमा छ त्यो चाहिँ। So yeah, I will be ready.
देख्छ साँच्ची?
So guys, मम्मीले चाहिँ मेरो साडी बनाइदिँदै हुनुहुन्छ होइन, घुमी घुमी गरेर बिचरा मेरो मम्मीलाई यस्तो गर्मीमा हेर्नु न रातो पिरो भइ भइ हाँस्दै हुनुहुन्छ अझ। मलाई रेडी गरिदिनु हुने मेरो मम्मी हो। यहाँ हेर्नुहोस् त गाइस, तलसम्म रेडी हुँदैछु।
कहाँ हाल्ने?
तपाईँले त्यही हाल्नु।
हाम्रो रविको आमा नि आउनु भएको छ, यहाँ हुनुहुन्छ। हेलो भन्दिनँ ल, के छ हालखबर? राम्री राम्री भएर आउनु भएको छ पिङ्क कलरको साडी लाएर हाम्रो आमा। अब मम्मी चाहिँ नजाने अरे, मम्मीलाई सन्चो छैन त्यही भएर। अनि
मैले बाटोमा पनि राखेको पनि गयो।
हो, यसरी गर।
ल।
ल, यहाँनिर ठ्याक्कै यो एकैचोटि मिल्यो। ल ऊ।
Thank you. ल यति राम्रो साडी लगाइदिनु भएको छ मम्मीले। ल मम्मीले देखाउनुहुन्छ है त मलाई।
आइसक्नु।
वाउ, कस्तो राम्रो साडी लगाइदिनु भएको हेर्नुहोस् त गाइस। यही हो सिम्पल साडी। मेरो full makeup with myself. मेरो ओटिडी, मेरो येल्लो साडी सिम्पल। म चाहिँ यस्तै भएर जान लागेको। अनि कानमा चाहिँ यो इयरिङ्स लगाएर जान लागेको।
यो के हो? यो राख्न अनि खालको कुरा भएर कि यो 1 करोड पैसा त राम्रो दिएको हो नि त यार। 1 करोड पैसा त घर सहितको दिएको हो नि यार, घर सहितको दिएको यार।
वाउ। सो गाइज, म चाहिँ निस्किसकेको छु। अनि टोलीहरू चाहिँ अगाडि पुगिसकेको छ, किनभने मैले फोन ल्याउनु बिर्सेँ नि त। अनि त्यही भएर फोन लिन आएको। फोन लिएर आएर चाहिँ अनि म भ्लग गर्दैछु। त्यहाँ चाहिँ बाटो अलिक ऊ छ, सानो सानो छ, त्यही भएर एकछिन ल म हिँड्न अप्ठ्यारो भयो, अहिले एकछिन म गर्छु। अब सबैजना उताबाट चढ्नुहुन्छ गाडी, म अलिक तलबाट चढ्छु, किनभने मैले फोन बिर्सेको भएर यताबाट छोटो बाटो आएँ छिटो गरेर। अरू चाहिँ गाडी कुरिरहनु भएको छ होला। सो गाइज, मलाई कस्तो देखेको छ भन्नु ल, कस्तो देखेको छ भन्दिनँ है। मलाई एकदम लाज लागिरहेको छ साडी लगाउँदाखेरि। मलाई फेरि प्रायः साडी लगाउँदाखेरि एकदम धेरै लाज लाग्छ है। अनि म यस्तो लजावती पनि छु अरे कि अझ अझ ल खिचिराख्ने मान्छे लाजावती भएर हुन्छ त गाइस है। सो यो पर्स बोकेको छु मैले, नर्मल पर्स बोकेको छु। अनि गाडी आएकै छैन, गाडी कुर्दैछु। यहाँ हो कि बाटो बनाउँदैछ क्या यहाँ चाहिँ। अनि आउनलाई नि कस्तो सानो बाटो छ हेर्नु न, यो हो क्या मान्छे हिँड्ने बाटो। अनि एकदमै धेरै अहिले चाहिँ पुल यो कुलो बनाएको छ क्या। यहाँबाट चाहिँ कस्तो भने प्रायः पानीहरू पर्दाखेरि एकदम धेरै हिलो हुने, एकदमै गाह्रो हुने। अनि बाटो यहाँको बासिन्दाहरूले बाटो बनाइदिनु भएको छ। मलाई कस्तो देखेको छ भन्दैन ल, झुम्का लगाएको, साडी लगाएको, सिक्री। वा कस्तो राम्रो देखेको मैले, तर क्यामेरामा म आफै हेरिरहेको छु, मलाई कस्तो राम्रो लागिरहेको छ, म आफै कमेन्ट गरेर भन्नुहोला गाइस है त। अहिले एकछिन खिच्दै गर्छु, कता कता जान्छु, के के गर्छु सबै खिचिदिन्छु। मलाई त म पाल्यो भनेर म त भ्लग गर्ने होइन। सो गाइज, म चाहिँ कुरेको कुरै भएँ, तर गाडी आएन। अनि गाडी चाहिँ कुरिरहेको छु म चाहिँ यहाँ बसेर। सो या म चाहिँ यहाँ बसेँ, घाममा उभिँदा उभिँदा गाह्रो भएर आएर बसेँ यहाँनिर। मकैबारी छ पछाडि।
गाडी कुरिरहेको छु, गाडी आएको छैन।
त्यो अब त्यो कागतीले के के भयो, कति छ यो बाँकी यता फेरि के कहाँ त्यो।
सो गाइज, अब चाहिँ म चाहिँ बिहे पार्टीमा गएर नै भेट्छु हजुरहरूसँग है त।
यो केन्द्रीय स्तरको माथिबाट चाहिँ शीर्ष भन्ने।
हामी चाहिँ आइपुग्यौँ होइन, कहाँ हो ठ्याक्कै लोकेसन चाहिँ आइपुग्यौँ, तर हामीले त्यो ऊ चाहिँ थाहा पाइनौँ क्या, पार्टी प्यालेस चाहिँ थाहा पाइनौँ क्या। अब यहाँ पार्टी प्यालेस धेरै छ नि त, थाहा पाइनौँ। अनि त्यस पछाडि हामी चाहिँ आयौँ क्या गाडीमा, अनि गाडी त यस्तो प्याक थियो, यस्तो प्याक थियो, यस्तो टाउको दुखेको गाइस होइन। सायद भ्लग खिचेको भए मिल्दै मिल्दैन थियो कि भ्लग खिच्नलाई नै, त्यस्तोसम्म प्याक थियो। अनि त्यस पछाडि हामी त एकछिन त उभिएर नै आयौँ होइन। अनि त्यस पछाडि अनि हामी चाहिँ, म चाहिँ यहाँ बसिराखेको छु। अनि मैले मम्मीलाई चाहिँ ठ्याक्कै लोकेसन कहाँ हो भनेर थाहा पाउनको लागि भनेर कार्ड मैले पठाइदिनँ भनेर भनेको छु, भर्खरै फोटो खिचेर के अरे फोन गरेर। त्यस पछाडि अब चाहिँ कार्ड हेरेर अनि हामी जान्छौँ। त्यस पछाडि हेर्दै गर्नु होला। म चाहिँ यहाँनिर बसिरहेको छु लुगा पसलमा, यहाँ बौद्धमा। अनि यहाँ छ टोलीहरू चाहिँ सबैजना यहाँ छ। एउटा बौद्ध भयो अनि एउटा लुगा ठ्याक्क मुढा देखेँ बसिहालेको। साडी लगाएको मान्छे धेरै बेर उभिएर बस्नै सक्दिनँ। के के हुन्छ म हजुरहरूलाई सबै देखाउने छु, स्टे ट्युन। सो गाइज, हामीले चाहिँ पार्टी प्यालेस पत्ता लगायौँ अनि हामी चाहिँ जाँदैछौँ। पछाडि आउँदै हुनुहुन्छ उहाँहरू चाहिँ, अनि म चाहिँ अगाडि अगाडि जाँदैछु। लोकेसन थाहा भएको मान्छे अगाडि हिँड्नु पऱ्यो नि त होइन, सो that म चाहिँ हिँड्दैछु, अगाडि अगाडि जाँदैछु। Let's see, हजुरलाई पुगेपछि म देखाउँछु। आया पिपल बोर्ड रहेछ, हामी बौद्धमा ओर्लिएछौँ कि, त्यही भएर मिस्टेक भयो। सो गाइज, हामी चाहिँ फाइनल्ली एन्ड फाइनल्ली हामी चाहिँ आइपुगिसकेको छौँ। सो let's see, सबैजना आएपछि मात्रै भित्र छिर्ने। उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ, त्यही भएर हामी कुर्दैछौँ। फाइनल्ली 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 थाहा भयो। मलाई यो जस्तो त लागेको थियो होइन, अनि भरे त यही नै रहेछ। अनि यो रहेछ, हामी चाहिँ जाँदैछौँ। ल हामी चाहिँ आइपुग्यौँ फाइनल्ली। यहाँ चाहिँ आज बिहे छ, म हजुरलाई सबै देखाउँछु ल। सो प्यालेस चाहिँ यस्तो छ। अनि हामी सबैजना यता छौँ। टाँसीको mummy, welcome to the wedding Deepika and Suman. बेहुला हुनुहुँदो रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ पूजा हुँदैछ। So let's go. ए बेहुली यहाँ हुनुहुँदो रहेछ। हजुर,
दक्षिणा दिएर पो।
एकछिन बेहुलीको फोटो खिच्नु पर्यो भनेको। आजको हाम्रो बेहुली कति राम्री हुनुभएको।
Thank you.
ल कङ्ग्रेचुलेसन।
Thank you, thank you.
ल ठिक छ, बधाई पनि दिएँ मैले बेहुलीलाई आजको। सो अब चाहिँ हामी चिसो खान जाने। चिसो म चाहिँ फ्यान्टा खान्छु, फ्यान्टा। Thank you. यहाँ राख्ने ठाउँ छ, यहाँ राखेर खानुपर्छ। अब पर्स यहाँ राखेर। Cheers guys, फर्स्टमै फ्यान्टा।
वाउ, त्यहाँ बस्ने ठाउँ रहेछ त। उयो यता बसौँ न, आऊ। उयो यता बसौँ, आऊ। यहाँ बसौँ, बस्ने त हो नि। आउन आन्टी। हेलो रिया, हेलो रितिका। बेहुलीको आमामा चाहिँ कस्तो राम्रो देखेको। अम्मै। कार्यक्रम हुँदैछ। त्यस पछाडि बाजा नि बज्दैछ गाइस, बाजा नि बज्दैछ। उसले ल्याइदिएको आइसक्रिम। गर्मीमा आइसक्रिमै मिठो हुन्छ। राम्रो रहेछ भाइ, एकदमै राम्रो लाग्यो। एकदम राम्रो। अब चाहिँ हामी खाना खान्छौँ, जस्तै स्न्याक खान्छौँ, अनि त्यस पछाडि भेट्छु है। सो आजको स्न्याक्स चाहिँ पकौडा, अनि त्यस पछाडि चिकन चिल्ली, अनि त्यस पछाडि फिस, अनि आदि। यो चाहिँ स्न्याक्स हो है त। म चाहिँ खानुपर्छ, म चाहिँ खान्छु ल। हावा आइरहेको छ। खान्छु ल गाइस। First, starts with fish because I like fish. First snacks goes very exciting. एकदम राम्रो। मिठो लाग्छ। वाउ। पिरो रहेछ। हामी चाहिँ खाएर अब फेरि बाहिर आएको, अनि बाहिर चाहिँ यहाँ प्रोग्राम चलिरहेछ।
सो अब चाहिँ हामी खाना खाँदैछौँ। रोस्ट, खसीको मासु, नान रोटी, पनिर, त्यस पछाडि केराउको तरकारी, माम, गाजर, सलादहरू सबै छ।
दिदी भन्छ बहिनी जस्तो छ है।
दाइलाई त मसित हिँड्दा भाइ भन्छन् दाइ।
जसको घरमा पनि त्यस्तै हो, मेरो भाइलाई पनि मलाई मेरो दाइ भन्छ। क्रिसलाई ऊ फेरि अलिक भलाद्मी खालको छ, केटा मान्छेहरू अलिक भलाद्मी हुँदो रहेछ क्या।
किन जाने? रिया, रिया, सबै लग्यो। के भयो? है? केही देख्दैन। के रहेछ?
के उडाएको? उनीहरूको हेर्दै बस्छ अनि।
कपाल उडाएको।
उतिखेर टाउकोमा चस्मा लगाएर बसेको नि कुलरको छेउमा, कपाल कस्तो उडिरहेको हेर्दै हाँसिरहेको।
देखेन। उसलाई कति आनन्द भएर होला त्यहाँ।
त्यही त, कुलरको छेउमा बसेर।
कपाल उडाओस् कि त्यो।
खाने चाहिँ के हो भने यत्रो यत्रो थपेर भइहाल्छ।
त्यही त।
बेजत।
किन? मान्छेको अनुमति बिना भिडियो बनाउनु हुँदैन। किन फोटो खिच्नु पर्यो अर्को?
उसको क्वालिटी, कपालको क्वालिटी पनि राम्रो छैन क्या, त्यही भएर हाँस उठ्या हो। कपाल स्ट्रेट भएको भए हाँस उठ्दैन थियो।
टिकटकमा के गर्ने?
पुरै स्वर्ग पुगे जस्तो भइरह होला बिचरा केटीलाई साडीमा।
त्यही त। तिमीहरूलाई हाँस उठ्यो भने पर गएर हाँस फेरि छोरीहरू। बिना त्यति काममा नि कति हाँस्यो है, रिस उठ्छ। के किन देखाएको जस्तो।
हँ?
यसो गर्ने रियाले लाने टोइलेटमा सिराल नपुगाउने, अनि त्यो टिस्यु पेपर छ नि, त्यो टोइलेट पेपर त्यो यस्तो सिलायो सिलाइछ।
मलाई त यस्तो मनपर्छ।
तिमीलाई म पिट्छु नि फेरि यो मेरो आचार। छिटो आफै जग्गाको चना।
मैले कुरा गरिसकेँ। पुतुपुक्क बस्थेँ।
केटीको टोइलेट लैजाए।
बस्थेँ बाइकमा।
के भयो अरे?
नले त हुन्छ नि।
बाइकमा त बस्छ नि।
कुनै त निदाउँछ नि फेरि, कस्तो निदाउँछ।
मेरो छोरा चाहिँ एकदम निदाउँछ।
मेरो पनि त्यस्तै हो, एकदम निदाउँछ।
भुस एकैछिनमा भुस।
म झन् कसरी पुग्ने, अघि पनि रन बनिसकेको थियो गाडी लाएर आउनु त आयो। कोसँग जाने? भाइसँग जाने?
बाइकमा मानुषीलाई लिएर।
भइहाल्यो नि, झन् कति सुविधा हेर्नु त।
के को सुविधा? ए, बाइकमा जान्छु भनेको सुविधा अरे।
मलाई त कस्तो आनन्द आउँछ भने बाइकमा।
बाइकमा त मलाई न बस्नु चाहिँ थुपुक्क बस्थ्यो हुन्थ्यो भनेर।
तपाईँ पो कसरी बस्ने, नत्र त्यो ठ्याक्क समाउनु मिल्थ्यो नि होइन साडीमा तपाईँ त बस्नु मिल्दैन।
यसरी नै छेउ यसरी नै बस्ने छेउमा, बिचमा त हुँदैन त्यस्तो अप्ठ्यारो।
होचो छ फेरि।
हजुर।
होचो छ बाइक, अप्ठ्यारो होला।
होइन, ठिकै छ त्यो त।
बसी बसी।
अँ। कस्तो लोभ लाग्यो छ्या, यत्रो खाना थपेर।
मैले पनि टन्नै लिएँ।
डेजर्टमा दहीहरू राखेको छैन क्या हो?
म चाहिँ यो छोरी।
यत्रो खाना थपेर खान सकिनँ गाइस, यत्तिकै वेस्ट हुने। एउटा चिची चाहिँ खान्छु, लास्ट पिस।
बाहिर हो कि कहाँ हो? दही चाहिँ छ।
ऊ त्यही छ, आइसक्रिम भएको ठाउँमा।
केही खान सक्दिनँ म त, भर्खर स्न्याक्स खाएको।
ए नानी, ऊ यसलाई दही ल्याइदेऊ न त। दही खाने हो? हो। के झोला?
सो गाइज, हामीले चाहिँ खाना खाएर पनि भ्यायौँ। अनि त्यस पछाडि सबै प्लेट उठाइसक्नु भएको छ यहाँनिर। अनि त्यस पछाडि हामी चाहिँ सबैजना छौँ। अनि त्यस पछाडि या गाइज, अब चाहिँ अघि भर्खरै भर्खरै जस्तो स्न्याक्स खाएको थिएँ। अनि एकछिन बाहिर बसेको, फेरि खाना खान थाल्ने, अनि त्यस पछाडि खाना खाएर गइहाल्ने भन्न थाल्नुभयो सबैजनाले। अनि म पनि ओके नि त भनेर खाना हालेको हालेको जति खान सकिनँ, वेस्ट भयो। So I'm really sorry for that. अनि खाना खाने ठाउँ र स्न्याक्स खाने ठाउँ चाहिँ फाल्टो फाल्टो रहेछ। अनि स्न्याक्स खाने चाहिँ उता थियो, अनि खाना खाने चाहिँ यता रहेछ। ठिकै छ, हामीले चाहिँ खाना पनि खाइसकेको छौँ होइन। अब चाहिँ हामी घर जाने। अनि घर जाँदाखेरि चाहिँ के अरे, के भन्नुभयो भने यहाँ बच्चा छ नि त सानो, मानुषी, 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 हेलो भनिदेऊ। यता यता हेलो भन, हेलो भन।
फोटो खिच्ने भनेपछि यति लाज हुँदैन उसलाई।
कस्तो क्युट छ मानुषी होइन। अनि हेलो हेलो भन न सानो, हेलो भन न। कस्तो क्युट तरिकाले हेर्छ, आँखाहरू कस्तो क्युट छ, कपालहरू कस्तो राम्रो छ क्या यसको, एकदमै राम्रो लाग्छ मलाई कपालहरू। अनि त्यस पछाडि के अरे यहाँ गाइज, अब हामी चाहिँ जान्छौँ। अनि म अनि त्यस पछाडि मानुषी अनि त्यहाँ एउटा घरको छेउको दाइ हुनुहुन्छ, अनि उहाँसँग चाहिँ हामी बाइकमा जान्छौँ, किनभने मानुषीले धेरै दुःख दियो अरे आमालाई, उहाँलाई धेरै दुःख दिएको भएर चाहिँ हामी उहाँलाई चाहिँ दुःख दिएर अनि मानुषी, म अनि त्यस पछाडि त्यो दाइ चाहिँ हामी बाइकमा जान्छौँ। सो या अब चाहिँ हामी जान्छौँ ल, सबैजना उठिसक्यौँ, अब हामी जान्छौँ, बाई। अनि अब चाहिँ म तपाईँहरूलाई बाहिरको माहौल देखाउँछु है त। यहाँ चाहिँ अब बाजा पनि बज्न रोकिसकेको छ, सबैजना यहाँ हुनुहुन्छ। अब हामी चाहिँ निस्किन आँटेको, ढिलो पनि भइसक्यो, 2:30 भइसक्यो, 3 बजिसक्यो। त्यही भएर यहाँ चाहिँ प्रोग्राम भइरहेछ, प्रोग्राम भइरहेछ। अझै यहाँको प्रोग्राम सिद्धिएको छैन, कतिखेर प्रोग्राम सिद्धिने हो। सिन्दुर पोते अझै बाँकी छ। हामी चाहिँ अब त्यत्रो लामो समयसम्म नबस्ने, भरे 5-6 नै बज्ला भन्ने जस्तो फिल भयो। त्यस पछाडि त्यही भएर हामी चाहिँ जाने अब। अब चाहिँ हामी जान्छौँ गाइस। हाई, हामी जान्छौँ ल, ल बाई, ल घरमै भेटौँ ल। ल गाइस, अब चाहिँ हामी निस्क्यौँ पार्टी प्यालेसबाट, हाम्रो ग्रुपहरू चाहिँ। अब चाहिँ हामी निस्केको। अनि अब चाहिँ म तपाईँहरूलाई घर पुगेपछि भेट्छु। Stay tune. Finally guys, finally घर आइपुग्यौँ। हो, ती स्यास्यारा फ्या फ्या। अरू चाहिँ सबैजना गाडीमा बिस्तारै हिँड्दै आउँदै हुनुहुन्छ गाडीमा। अनि म, मानुषी अनि त्यस पछाडि यता घरको भाइ, हामी बाइकमा आएको। बाफ्रे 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 बाफ्रे, तर रमाइलो भयो बिहेमा। एकदम मिठो खाना थियो, स्न्याक्सहरू पनि एकदमै मिठो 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 थियो, अनि खाना पनि एकदम मिठो थियो। एकदम मजा आयो आज त। आजको जस्तो बिहे चाहिँ हुनुपर्छ क्या सधैँ, यस्तो रमाइलो हुन्छ, यस्तो रिलिफ, आम्मामा एकदमै रमाइलो भएको थियो। अनि बेहुला बेहुलीलाई नि भेट्यौँ, अनि त्यस पछाडि फोटो खिच्यौँ होइन, अनि सबै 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 सबै, अनि बेहुलीको आमालाई नि भेट्यौँ। अनि त्यस पछाडि अनि लास्टमा चाहिँ अनि जान्छु ल भनेर, अनि बेहुलीको आमालाई जान्छु भनेर अनि हिँडेको हामी चाहिँ। हेर्नु न गाइज, पसिना, आमामा, मेकअप गरेको के काम, नगरेको के काम। हेर्नुहोस् त झुम्का मेरो यो झुम्का गाइज इन्गेजमेन्टको झुम्का हो कि मैले युज गरेँ। सो गाइज फाइनली घर आइपुग्यो। अनि अब चाहिँ म धेरै बोल्न चाहन्न, अब चाहिँ म फ्रेस हुनुपर्छ। लुगा सुगा नखोलिकन सुतेको छु म, आउने बित्तिकै ल्यातराङ्ग लडेको छु, एकदमै थाकेको अवस्थामा, पेट पनि टन्न छ, फुल छ, केही खान सक्दिनँ। सो गाइज या अब चाहिँ म भिडियो इन्ड गर्छु। सो गाइज एकदमै रमाइलो भयो, एकदमै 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 सोचेको जस्तै भयो, रमाइलो भयो। सो आइपुगेँ म चाहिँ अनि फाइनली। सो या हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने do like, share, comment and subscribe to my channel. मेरो च्यानललाई धेरै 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 माया देखाइदिनु होला। सो यति भन्दै इन्ड गर्न चाहन्छु and thank you for watching this video. See you in next video. Bye. Love you all. Bye.